दर्शक मित्रहरू, बालेनको सरकार बनिसकेपछि हिजो मात्र मन्त्री परिषदको बैठकबाट तत्कालीन छानबिन आयोगको प्रतिवेदन अनुसार अगाडि बढ्ने, अर्थात् भनौँ तत्कालीन प्रधानमन्त्री केपि शर्मा ओली, गृहमन्त्री रमेश लेखक, त्यसरी प्रहरीहरूलाई पक्राउ गर्न सिफारिस गरिए बमोजिम
यसरी व्यापक रूपमा प्रहरी परिचालन गरिएको छ।
सोही अनुसारको काम कारबाही गर्ने भनेर मन्त्री परिषदबाट निर्णय भएको भन्ने कुराहरू सामाजिक सञ्जालमा बाहिर आइरहँदाखेरिको अवस्थामा अहिले केपि शर्मा ओलीलाई पक्राउ गर्न भन्दा गुन्डुमा आएको भन्ने कुरा सामाजिक सञ्जालमा एउटा भिडियो प्राप्त भएको छ।
हामी गुन्डुमा छौँ। उपत्यकामा रहनुभएका सबै साथीहरू यता केन्द्रित हुनुहोला। उपत्यकामा भएका सबै साथीहरू को को हुनुहुन्छ सबै गुन्डु केन्द्रित हुनुहोला।
जुन भिडियो राम्रोसँग सुन्दाखेरि भने नेकपा एमालेकै कार्यकर्ताले हालिएको जस्तो बुझिन्छ र नेकपा एमालेका कार्यकर्ताहरूलाई सबैलाई हारगुहार भएको हामी सुन्न सक्छौँ।
यसरी प्रहरी गुन्डुमा यसरी सयौंको संख्यामा यहाँ प्रहरी परिचालन गरिएको छ।
र गुन्डुमा प्रहरी यसरी परिचालन भइसकेपछि भने बालेन सरकारले तत्कालीन अवस्थामा 78 जना बालबालिकाहरूको ज्यान लिने केपि शर्मा ओलीलाई पक्राउ गर्नका लागि गुन्डु आइपुगेको हामी देख्न सक्छौँ।
यो कानुनी राज्यको धज्जी उडाइएको छ। सबैले यो एउटा लोकतान्त्रिक देशमा संविधानसम्म जानुपर्ने, कानुनसम्म जानुपर्ने विषयमा यसरी धरकपड गर्ने एउटा विशिष्ट व्यक्तित्व, एउटा मान्छेलाई यो किसिमको गतिविधि गर्ने यो एउटा हिजो पञ्चायत जस्तो एउटा झल्को आएको छ। तपाईँ सबै साथीहरू को को हुनुहुन्छ, सबै साथीहरू गुन्डु केन्द्रित हुनुहोला। सबैले यताउताबाट सबै वरिपरि धेरै प्रहरीहरू यहाँ परिचालन गरिएको छ गुन्डुमा र सबै साथीहरू उपस्थित हुनुहोला। सबै हाम्रो नेकपा एमाले समर्थक सबै साथीहरू उपस्थित हुनुहोला। यसरी यो कानुनी राज्यको धज्जी उडाइएको छ र सबै साथीहरू छिटोभन्दा छिटो यता उपस्थित हुनुहोला। त्यस्तो हिसाबले यो रातिको 4:30-5 बजे यो किसिमको एउटा गलत प्रवृत्ति, गलत संस्कार आम युवालाई एउटा सकारात्मकतिर भन्दा पनि यो फेरि देशलाई मुठभेडतिर लैजाने प्रयत्न भएको छ। सबैले जलाउन, मार्न, उद्वेलित गर्न एउटा किसिमको मान्छेको मानसिकतामा त्यसरी भर्ने काम भएको छ। सबैले यो किसिमको कुनै आज शनिबारको दिन पनि यस्तो किसिमको न अदालतबाट कुनै पक्राउ पुर्जी छ, न केही त्यस्तो प्रक्रिया अगाडि बढाइएको छ। तैपनि यस्तो किसिमले यस्ता गलत गतिविधि गर्ने कार्य भएको छ। सबै साथीहरू छिटोभन्दा छिटो गुन्डुमा उपस्थित हुनुहोला। उपत्यकामा भएका सबै साथीहरू उपस्थित हुनुहोला। यो हुन्छ। यस्तो किसिमको
ज्यादा हेर्नु यो नेपाल प्रहरीको भित्र गइरहेछ।
प्रहरी यसरी गेट फोडेर भित्र छिर्दैछ। यो किसिमको धरकपड, यो किसिमको एउटा गलत किसिमको व्यवहार यसरी गरिराखेको छ।
अवरोध पुर्याउनु भएको छ।
सबै साथीहरू उपस्थित हुनुहोला। यहाँभित्र पुलिस प्रवेश गरेको छ र यो कानुनी राज्यको धज्जी उडाएको छ र सबैले यस्ता यो घृणित कार्य, यो एउटा राज्यले दमन गरेको यो पुलिस प्रशासनलाई जबरजस्त रूपमा यसरी परिचालित गरेर यो रातको समयमा यस्तो किसिमको एउटा अमानवीय किसिमको हरकत गरेको छ र यसलाई कानुनी रूपमा कानुन सबैलाई, कानुनी राज्यलाई सबैले मान्नुपर्छ। तर यो किसिमको गैर कानुनी, गैर राजनीतिक यस्ता हरकतहरू हाम्रो अहिलेको सरकार जो यही चिजलाई एउटा संस्थागत गर्न, अराजकतालाई यो किसिमको एउटा सिंहदरबार सर्वोच्च अदालत जलाउने पंक्तिलाई साथ दिनको लागि यो किसिमको राज्यको सम्पूर्ण शक्ति परिचालन आफैमा दुखद छ र सबै साथीहरू यहाँ उपस्थित।